नमस्ते साथीहरू, आज म पोखरादेखि 19 किलोमिटरमा रहेको इको भिलेज अनि गण्डकी रेनबो टावर घुमेर यहाँको सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। नमस्ते।
हेलो साथीहरू, नमस्ते है सबैजनालाई। आज हामी चाहिँ यो पोखराबाट अलिकति टाढा रहेको यो गण्डकी टावरमा आउँदैछौँ, आएको है साथीहरू। मेरो छोरा र म चाहिँ आज चाहिँ यहाँ टाइम मिलाएर यसो घुम्न आएको चाहिँ के के छ यहाँको तपाईँहरूलाई देखाउँछौँ है हामी चाहिँ। हेलो भाइ, से हाई।
एकदम राम्रो।
धेरैजना आइसक्नु भएको छ यहाँ। म चाहिँ पहिलोचोटि आएको है। यस्तो दामी ठाउँ रहेछ। आज चाहिँ हामी यहाँ माछा खान घुम्नलाई चाहिँ आएको है। यो पोखरादेखि अलिक टाढा छ है, पोखराको आसपासमा हो। हामी चाहिँ माछा खाएको भने यहाँको फेमस भनेको माछाहरू एकदमै फेमस गण्डकी टावर। वाला यहाँको चाहिँ स्पेसल भनेको यही है गण्डकी टावरको माछा चाहिँ विथ दाइ। आमामा, कालोको मासुको यस्तो खतरा, एकदमै धेरै भयो क्या, हामी दुईजनालाई त खानै सकिएन। एक्साइटेड भएर धेरै मगाइयो, लास्टमा खानै सकेन, अझ यत्रो छ यहाँ। साथीहरू, यो गण्डकी टावरमा है हामी आएको थियो। गण्डकी टावर हेर्नु त यहाँबाट हेर्नु सक्नुहुन्छ होइन, यस्तो राम्रो छ। अनि त्यसपछि यता माथिको भ्यू पनि हेर्नु। मेन चाहिँ तपाईँहरूलाई धेरै जस्तो चाहिँ यो हुन्छ नि त गण्डकी टावरको। ल, गण्डकी टावर भनेको चाहिँ यही हो है, माछा पालन। आमामा, कति धेरै माछाहरू रहेछ र। ओ माछा माछा माछा। ल दाइसँग घुम्न आएको है। दाइको चाहिँ आमामामा खतरै हो नि त दाइ त।
Maniac, 나사 빠진 것처럼 미쳐 maniac.
ल है साथीहरू, यो गण्डकी टावर चाहिँ हामीलाई यस्तो राम्रो लाग्यो, मजा लाग्यो चाहिँ हामी यहाँ घुमिसक्यौँ। अब हामी चाहिँ फर्केर फेरि इको भिलेजमा जान लाग्यो साथीहरू। इको भिलेज उता यहाँभन्दा अलिकति अगाडि पर्छ। हेर्नु न, यस्तो दामी छ है ठाउँ, आनन्द घुम्ने ठाउँ। अब यहाँभन्दा अलिकति 20 मिनट लाग्छ होला है इको भिलेज जानलाई।
5 मिनट।
5 मिनट लाग्छ। अब इको भिलेज भन्ने ठाउँमा साथीहरू यहाँबाट अलिकति देखेको। ल साथीहरू, अब हामी चाहिँ यहाँ चाहिँ सबै घुम्यौँ कि गण्डकी टावर यस्तो दामी लाग्यो, यस्तो मजा लाग्यो, रमाइलो ठाउँ रहेछ होइन। आमा, हामी त पहिलोचोटि आएको, यस्तो रमाइलो ठाउँ रहेछ। अब यहाँबाट हामी फेरि इको भिलेज भन्ने ठाउँमा जान लाग्यो साथीहरू। माथि छ, त्यहाँ चाहिँ जान लाग्यो साथीहरू। यहाँबाट 5-10 मिनट लाग्छ फेरि त्यहाँ जान लाग्यो। कस्तो लाग्यो? ल साथीहरू, यस्तो दामी रहेछ है गण्डकी टावर चाहिँ। हामी घुमेर भर्खरै घुमेर चाहिँ एकदमै माछा टन्न खाएर चाहिँ हामी निस्केको है बाहिर चाहिँ। तपाईँहरू यस्तो कोही आउनुभएको छैन भने आउनु है, यहाँ एकदम रमाइलो ठाउँ रहेछ क्या यो चाहिँ। ल हामी निस्किन लाग्यो। अब चाहिँ उतापट्टि एउटा इको भिलेज भन्ने रहेछ होइन, उहाँ साथीहरू तपाईँहरू देख्नुभएको भएन, त्यहाँ जानलाई चाहिँ लाग्यो है हामी चाहिँ। उहाँ पारी छ, यो चाहिँ इको भिलेज है, त्यहाँ जान लाग्यो हामी। ल हामी चाहिँ निस्केको है गण्डकी टावरबाट, अब इको भिलेजतिर जान लाग्यो साथीहरू। ल बाई बाई। ल साथीहरू, हामी चाहिँ इको भिलेज भन्नेमा आइपुग्यौँ है। वहाँबाट इको भिलेजमा आयौँ। यस्तो दामी, यो पनि एउटा फेमस है, अहिलेको एकदमै भाइरल प्लेस हो। सबैजना इको भिलेज इको भिलेज भन्छन् नि त। ल हेर्नु इको भिलेज कस्तो छ, तपाईँहरूलाई हामी भित्रको पनि देखाउँछौँ है कस्तो छ भने।
इको भिलेज एक राउन्ड घुमाइदिउँ त इको भिलेजमा। सबैले अहिले आमा सबैको दिमागमा एकदम जम्मैकोमा अहिले इको भिलेज फेमस प्लेस भनेर सबैजना चाहिँ होइन यस्तो छ। ल हेर्नु त इको भिलेज कस्तो छ। लास्टमा चाहिँ हामी आउँदा आउँदा चाहिँ इको भिलेजमा आइपुग्दा चाहिँ हाम्रो यस्तो पानी आएर चाहिँ फोटो खिच्न, भिडियो खिच्न केही गर्न नि सकेन है साथीहरू। ल हेर्नु इको भिलेज, तर हल्का बाहिरबाट मात्रै यस्तो क्लिपहरू लिएको है। ल बाई बाई साथीहरू, हाम्रो चाहिँ ड्रिम पुरा भयो। हाम्रो चाहिँ अस्ति नै धेरै अगाडिदेखि नै इको भिलेज र तपाईँहरूको के अरे गण्डकी टावरमा घुम्ने हाम्रो एकदमै ठुलो रहर थियो। आज हामी दुइटै पानी परे पनि आज हामी दुइटैमा घुमेर सक्यौँ होइन। एकदमै रमाइलो ठाउँ रहेछ, एकदमै एकदमै क्या टाढा एकान्त जङ्गलको ठाउँमा यस्तो दामी ठाउँ रहेछ होइन। एकदम माछा पनि टन्न खाइयो, यस्तो रमाइलो लाग्यो है साथीहरू। तपाईँहरूलाई पनि एकदम कहिले कहिले बोरिङ भएर एकदमै फ्रेस गर्ने ठाउँ खोज्नु भएको छ भने यहाँ आउँदा हुन्छ है साथीहरू। एकै ठाउँमा छ, तपाईँहरूको अलिकति 10 मिनटको फरक छ, उता गण्डकी टावर अनि त्यसपछि यता यो इको भिलेज एकै ठाउँमा छ। यस्तो आनन्दको ठाउँ छ, आउनु होला है साथीहरू। अनि म तपाईँहरूलाई एउटा सानो घरमा लिएर जाँदैछु है साथीहरू, कस्तो घर रहेछ कि हेर्नु नि।
उहाँको चाहिँ अहिले हाल हालमै नयाँ घर बनाउनु भएको छ, ओपनिङ हुँदैछ है।
अनि हामी यहाँ खोलेर
इको भिलेजमा कोही बास बस्न चाहनुहुन्छ,
यो घरै हो इको भिलेज भनेर। यो चाहिँ खासमा इको भिलेजको मेन पोइन्ट चाहिँ, मेन ठाउँ चाहिँ यो हो कि यो मेन इको भिलेजलाई एकदम उ गर्ने चाहिँ यो हो घर इको भिलेज है। यस्तो घर हुन्छ इकोहरूको पहिला पहिलाको। इको सम्पर्क गर्नु होला।
बास बस्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
ल घुमेर आएर चाहिँ टक्क यो नदीपुरमा लगेको भुटेको चिया चाहिँ पिउन आएछौँ है हामी चाहिँ टक्क। हजुरहरू पनि भुटेको चिया पिउन आउनु होला।
भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँहरूको सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। अनि नयाँ डे नयाँ भिडियो लिएर फेरि अर्को दिन आउनेछु। Thank you so much सबैजनालाई। Bye bye.